मौसम वर्षायामको, कतै कतै बादलका टुक्राहरू देखिए पनि तर यो दिन पुरै घमाइलो छ। एक घुमन्ते घुम्दै घुम्दै एउटा सुन्दर गाउँमा जाँदैछ जसको यात्रागत पल रमाइलो छ। माथितिर सुन्दर हरियाली डाँडा र तलतिर फराकिलो जमिनको सङ्गम स्थानमा बसेको छ यो बिष्टहरुको गाउँ, जो अछामको साँफेबगर नगरपालिका 13 बाबलामा पर्छ र यो गाउँको नाम हो माथिसिउ। र म भलक्कै क्रममा माथिसिउ पुगिसकेको छु र मेरो च्यानलमा तपाईँ भिडियो हेर्दै गर्नुहुनेलाई त स्वागत छ नै, तर बिष्ट साथीहरूलाई विशेष स्वागत गर्न चाहे ताकि यो भिडियो उहाँहरू सम्पूर्ण बिष्टहरूले हेर्न पाउन्। ल आउनुहोस्, भिडियो सुरु गरौँ।
अहिले चाहिँ म माथिसिउ आइसकेको छु र भिडियो बनाउने क्रममा चाहिँ म माथिसिउ पुगिसकेको छु। यो चाहिँ पछाडितिर देखिने भनेको माथिसिउको गाउँ हो। यहाँ चाहिँ बिष्टहरूको बसोबास रहेको छ र घरहरूको स्थिति पनि एकदम यहाँ पनि घनाइ छ, तर मान्छेहरूको बस्ती चाहिँ के छ कस्तो छ कुन्नी, यहाँ पनि लगभग स्थिति भनेको त्यही हो होइन। प्राय ग्रामीण भेगका मान्छेहरू चाहिँ गाउँमा बसोबास गर्ने सङ्ख्या एकदम कम हुन्छ। सो यहाँ पनि स्थिति मलाई लाग्छ एकदम पातलो नै छ। सो म अहिले चाहिँ माथिसिउ पुगिसकेको छु। यो घर चाहिँ कुल बिष्टको भनेर मैले सुनेको थिएँ। उहाँले नै मलाई भिडियो बनाउनुहोस् भनेर अपिल गर्नुभएको छ र यो घर चाहिँ देखिने उहाँको घर हो। घर एकदम सुन्दर छ, एकदम कलरिङ पनि राम्रो गरेको छ अनि डिजाइन पनि राम्रो छ घरको होइन। ग्रामीण भेगमा चाहिँ यति राम्रो घर हुनु भनेको धेरै राम्रो कुरा हो र बिष्टहरूको गाउँहरू चाहिँ ऊ माथितिर छ।
हरियाली डाँडाहरूको क्षितिज माथि देखिने निलाम्य आकाश र प्राकृतिक सुन्दरताको कोखैमा अवस्थित यस्ता गाउँहरू साँच्चै नै सुन्दर देखिन्छन्। हरियाली डाँडाकाँडाहरूको काखमा र प्राकृतिक सुन्दरताको छत्रछायामा बसेका यस्ता गाउँहरूको भिडियो बनाउनै पर्छ।
अब चाहिँ म ननस्टप माथितिर जाँदैछु गाउँतिर। अनि गाउँतिर जानुभन्दा पहिला म एकछिन यो पट्कानीमा जान्छु। यहाँ पट्कानी छ। यो चाहिँ बिष्टहरूको पट्कानी हो होइन।
गाउँलेहरूले बनाएको यो साझा थलोलाई अछामी भाषामा पट्कानी भन्छन्। यो पट्कानीमा विभिन्न सांस्कृतिक र परम्परागत चाडपर्वहरू मनाइने गरिन्छ, जस्तै होली, दशैं, अनन्त्या, जन्माष्टमी लगायतका सम्पूर्ण सांस्कृतिक कुराहरू यही पट्कानीमा जगेर्ना गरिन्छ र यही पट्कानीमा खेलिन्छ।
गाउँ चाहिँ तपाईँहरूलाई देखाउँदैछु मैले। तपाईँहरू जहाँ हुनुहुन्छ, परदेशमा हुनुहुन्छ या चाहिँ यावत कारणले गर्दाखेरि बाहिर हुनुहुन्छ, हेर्नुहोस् तपाईँको गाउँ आइपुगेको छु म तपाईँको गाउँमा अनि देखाउँदैछु। तर मैले यहाँहरू सम्पूर्ण बिष्ट साथीहरूलाई आफ्नै दाजुभाइ, आफ्नै आफन्तजन, आफ्नै प्रियजन सम्झेर तपाईँहरू गाउँसम्म मैले एउटा भिडियो लिने जमर्को गरेँ। हेर्नुहोस्, हामीहरूको गाउँ भनेको तल्लो सिउ अनि माथिल्लो सिउ हो। तल्लो सिउ मध्येको यो चाहिँ माथिल्लो सिउ हो। यो माथिल्लो सिउमा चाहिँ बिष्टहरूको बसोबास छ भने तल्लो सिउमा चाहिँ राउतहरूको बसोबास छ। राउतहरूको भिडियो जुन तपाईँहरूले देखिसक्नुभयो, प्लस यो चाहिँ बिष्टहरूको गाउँको भिडियो हो, जहाँ चाहिँ म धेरै वर्षपछि आएको छु। यहाँ पनि 8-9 वर्षपछि आएको छु र तपाईँहरूलाई यो म मेरो भिडियो युट्युब च्यानल नरेन्द्र ब्लग्सबाट देखाउने प्रयास गरिरहेछु।
बिष्ट गाउँको ठिक पछिल्तिर हरियाली जङ्गलसहितको भिरालो जमिन पर्छ भने ठिक अघिल्तिर समथल तथा फराकिलो जग्गा पर्छ। यो फराकिलो समथल तथा भिरालो जमिनको सङ्गम स्थानमा रहेको यो गाउँ एकदमै प्राकृतिकमय वातावरण अवस्थित भएको देखिन्छ।
उहाँहरूको घरको अगाडि चाहिँ ठुला ठुला चौडा चौडा गडाहरूमा चाहिँ यी खेती गर्ने जमिनहरू एकदम राम्रो देखिन्छ, एकदम राम्रो छ। यी गडाहरू देख्दाखेरि कुनै तराईको फिल भन्दा कम फिल मलाई आएन। अनि उहाँ देखिने चाहिँ यति ठुलो रुख छ होइन, त्यो भन्तान टाइपको के छ कुन्नी। अनि अगाडितिर चाहिँ यी गडाहरूको आकार यस्तो छ भने म ठ्याक्कै अहिले चाहिँ यो मन्दिरको छेउमा उभिएको छु। यो मन्दिर चाहिँ ठ्याक्कै यो खडिकको रुख हो के अरे, यो खडिकको रुख मुनतिर चाहिँ यो मन्दिर रहेको छ। अनि जे होस् उहाँहरूको गाउँ मलाई साँच्चै सुन्दर लाग्यो। यति के भन्छ चौडा, यति फराकिलो जमिनको चाहिँ काखनिर रहेको र प्लस माथितिर भिरालो र के भन्छ जङ्गलले जङ्गलले सजिएको त्यो गाउँ पक्कै पनि सुन्दर छ। मैले भित्र गएर भिडियो बनाउन सकिनँ। ल अब चाहिँ म गएँ है यो गाउँबाट फर्किँदै। माया, ममता, याद, सम्झना मेरा सम्पूर्ण साथीहरूलाई यही गाउँमा राख्दै म यो गाउँबाट अहिले बिदा हुन्छु। समयले साथ दिए भनौँ न, अनि त्यसपछि चाहिँ कुनै पलमा आउने मौका मिल्यो भने फेरि पनि माया, मित्रता, सम्झना गाँस्दै गरौँला।
पोख्दै गरौँला, व्यक्त गर्दै गरौँला। सम्पूर्ण तपाईँहरू बिष्ट साथीहरूलाई, आफन्तजन बिष्टहरूलाई, प्रियजन बिष्टहरूलाई लगायत यहाँहरू सम्पूर्णलाई म नरेन्द्र तर्फबाट धेरै धेरै सम्झना छ। र तपाईँहरूलाई चाहिँ मैले मेरो भिडियोमा, मेरो भ्लगमा सम्पूर्ण गाउँ गाउँमा घर घरमा गएर भिडियो बनाउन सक्ने यसको लागि चाहिँ म क्षमा चाहन्छु। तर जे होस् तपाईँहरूले यति मात्र चित्त बुझाइदिनुहोस् कि मैले तपाईँहरूको ठाउँमा पुगेर होइन यतिको तपाईँहरूले भिडियो बनाइ दिनुमा नै मैले आफूलाई सानो तपाईँहरूको लागि चाहिँ केही गरेँ कि।
दर्शकबिन, भिडियो मन पर्यो भने लाइक तथा सब्सक्राइब गरी तपाईहरूका साथीहरूलाई सेयर गर्नुहोस् र तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला। आगामी नयाँ श्रृङ्खलामा पुनः हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।